उसले मलाई पटक पटक सौता ल्याएर चाहिँ यातना बढी दिएको कारणले गर्दाखेरि र पछि मलाई उसले यातना दिँदाखेरि चाहिँ म माइत जाँदाखेरि चाहिँ माइतमा चाहिँ मलाई लुकाउनुहुन्थ्यो बुवाहरूले। त्यसम्म गर्दाखेरि पछि फेरि कान्छी ल्यायो, त्यसै त कान्छी थियो, कान्छीबाट पनि कान्छी ल्यायो उसले। कान्छी ल्याउँदाखेरि पनि मैले उसलाई लु यो त यस्तै रहेछ, नसकिने रहेछ।
तपाईँको श्रीमानले टोटल कतिवटा बिहे गरेका छन् हुन्छ?
म जेठी हो, मबाट मुनिको दुइटा गरेको हो।
दुईटा गरेको,
हजुर दुइटा गरेको। उसले चाहिँ सानैमा बच्चाहरू गरेर ऊ सानैमा छोडेर हिँडिसकेको छ, ऊ अब छैन अहिले, छैनन्, म मात्रै छु उसको साथमा अहिले।
कोही पनि छैनन् अहिले, तपाईँ मात्रै हो।
आज फलाना ठाउँमा मेरो श्रीमती छ है भन्ने एउटा नाम दिनेको लागि मलाई राखेको, युज गरेको रहेछ। र उसले बाहिर चाहिँ धेरै बिग्रेर पनि यसलाई मैले धेरै होटल हुँदै पनि धेरैचोटि ठाउँ केटीहरूको ठाउँबाट पनि मैले ल्याएको, विदेशमा जाने केटा कि त्यो आइमीहरूसँग पनि धेरै फोटोहरू पनि मैले निकालेर, मैले मोबाइल चलाउन जान्दैन थिएँ, मेरै भाइले चाहिँ देखाएर आज भिनाजु यस्तो यस्तो हुनुहुन्छ है भन्ने कुरा त्यस्ता फोटोहरू पनि मैले देखेको। स्वयं मै गएर पनि होटलमा केटीहरूको रुमबाट पनि मैले झिकेर मै ल्याएको, मैले नै ल्याएको। उसलाई चाहिँ के हुँदो रहेछ भने धेरैजनाहरूले उसले दिएको दिदीबहिनीहरूको कष्ट, उनीहरूको मुखबाट चाहिँ कस्तो आवाज आइरहेको छ भने त्यतिखेर पनि आउँथ्यो, दिदी दाइले मलाई जुन यस्तो यस्तो व्यवहारहरू गर्नुहुन्थ्यो त्यो व्यवहारमा चाहिँ तपाईँलाई मैले आएर त सत्य कुरा तपाईँलाई भन्यो भने पनि तपाईँ चाहिँ त्यो कुरामा विश्वास गर्नुहुन्न अरे। त्यति विश्वास चाहिँ दाइ म चाहिँ छ तपाईँप्रति, तपाईँ विश्वास गर्नुहुन्न अरे र तपाईँलाई यी कुरा थाहा पाउनु भने नि तपाईँको अगल बगल मान्छे कोही पनि छैन अरे तपाईँलाई साथ दिने। दिदीले थाहा पाए पनि म तिमीसँग सुतेँ रे, तिमीसँग नराम्रो काम गरे पनि तिमीले गएर दिदीलाई भन्यौ भने पनि दिदीले विश्वास गर्दैन, उसले मलाई धेरै विश्वास गर्छ, मसँग त्यस्तो गर्दैन, उसलाई सपोर्ट दिने र उसलाई सहायता दिने कोही पनि छैन भन्ने कुरा त्यस्ता त्यस्ता कुराहरू चाहिँ उसले गर्दो रहेछ। उसले किन त्यसो गर्छ भने आज माइती कमजोरी भएको अवस्थाले, आज उसले घरबाट मलाई बाहिर निक्लिन नदिएको कारणले म बाहिर ननिक्लिन नदिने कारण के रहेछ भन्ने कुरो अहिले मलाई बुझ्दै आउँदैछ। आज श्रीमानको परिवारले पनि भनिरहनु भएको छ, आज एकचोटिको लागि बचाउ, नगर्नु गल्ती गरेको छ छोराले, आज एकचोटिको लागि बचाउ, तिमीलाई जन्म दिने नभए पनि कर्म दिने हो, तिमी त मेरो घरको जेठी बुहारी हौ, तिमीले कति दुःख कष्ट भएको छ हामीलाई थाहा छ भनेर उहाँहरूले पनि त्यही भन्नुहुन्छ।
भनिसकेपछि यतिखेर त नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। यतिखेर हामी काठमाडौँदेखि कपिलवस्तुमा आइपुगेका छौँ। पछिल्लो समय कपिलवस्तुदेखि एउटा घटना बाहिरिएको थियो। त्यो घटना हो आफ्नै जन्म दिएको बुवाले आफ्नै छोरीलाई बलात्कार गरेको। तर यो घटना बाहिरिएसँगै यो घटनाले एउटा विवाद पनि सिर्जना गरेको छ। धेरैजनाले साहसी आमा रहेछिन्, साहसी छोरी रहेछिन्, यो घटना बाहिर ल्याउन सफल भइन् भनेर धेरैले धन्यवाद पनि दिइरहेका छन् भने केही व्यक्तिहरूले त्यहाँ यस्तो पनि कमेन्ट गरेको देख्न पाइयो कि आमा छोरी मिलेर बुवालाई फसाउन खोजिएको छ। आमाको पहिले नै बुवासँग सम्बन्ध राम्रो थिएन र छोरीहरूलाई पनि सिकाएर अहिले चाहिँ बुवालाई जेलमा हालेर आफूहरू चाहिँ यता रमाउने कोसिस गर्दैछन् भन्ने कुराहरू तल केही दर्शकहरू र केही त्यहाँका स्थानीयहरूले पनि यो कुरा भनेको हामीले काहीँ कतै मिडियामा सुनिसकेपछि यो कुरा आज हामी के हो भनेर उहाँसँग सोध्दैछौँ। लागौँ यो भिडियो हेर्नतर्फ। दिदी हजुरलाई स्वागत छ।
धन्यवाद छ।
जस्तै यो पछिल्लो समय यहाँ कपिलवस्तुदेखि यस्तो घटना बाहिरिएको छ, यो धेरैले हेरिसकेका छन् र मैले यो कसरी घटेको हो के हो भन्ने कुरा मैले बुझ्न चाहिनँ, सबैले प्रष्ट भइसकेको छ, तपाईँले धेरै भिडियोमा भनिसक्नु भएको छ। जुन यो विवाद आएको छ, तपाईँले चाहिँ आफ्नो श्रीमानलाई फसाउन खोजिएको हो, छोरीहरूलाई चाहिँ सिकाएर यताउता भन्ने, यो के हो अलिकति यसलाई बताइदिनुहोस् न।
यो के हो भने मेरो र श्रीमानको पहिले नै सम्बन्ध बिछोड भइसकेको छ।
हजुर,
त्यो पनि किन भएको हो भने उसले मलाई पटक पटक सौता ल्याएर चाहिँ यातना बढी दिएको कारणले गर्दाखेरि र पछि मलाई उसले यातना दिँदाखेरि चाहिँ म माइत जाँदाखेरि चाहिँ माइतमा चाहिँ मलाई लुकाउनुहुन्थ्यो बुवाहरूले, किनभने त्यो छोरीको पीडा नसहन नसकेर अब बुवा आमा मात्रै हुनुहुन्थ्यो, कोही पनि थिएन अरू। अनि म माइत गएँ भने उहाँबाट पनि गाउँ समाज बसाएर धेरैचोटि मलाई लगेको, लाँदाखेरि पनि पछि मैले यातना सहन नसकेको कारणले गर्दा फेरि पछिबाट अर्को सौता पनि लिएर आयो। त्यो सौताको पनि यातना नसहँदाखेरि मैले उसँग डिभोर्स गरेर घरमा बसेको। घरमा बस्दाखेरि म माइतमै बसेर त्यो जुट मिलमा काम गरेर चाहिँ छोराछोरीलाई मैले नै पालेर राखेको थिएँ। अनि पालेर राख्दाखेरि बारम्बार मलाई फोन के आउँथ्यो भने त मसँग आइज, त मसँग आइनस् भने तँलाई म कसरी हुन्छ मेरो साथमा तँलाई ल्याउँछु भनेर चाहिँ उसले चाहिँ बारम्बार फोन गर्थ्यो। फोन गर्दाखेरि मैले त्यो सिम पनि निकालेर फ्यालिदिएको थिएँ। फेरि पछिबाट चाहिँ कताबाट फोन पाएछ र फेरि अर्को सिम लाउँदा पनि उसले फोन गर्यो। फोन गर्दाखेरि उसले के भन्यो भने त मसँग जसरी भए पनि आइज, यदि त आउँदैनस् भने तेरो बहिनीको बच्चालाई उठाएर चाहिँ मसँग ल्याउँछु, अनि तँलाई बहिनी ज्वाइँले चाहिँ माइतमा गएर चाहिँ तँलाई चप्पल खोलेर हानेपछि तँ त आउनुपर्छ, तँलाई त्यहाँबाट थुकेर खेदाउँछन्, त त्यो चाहन्छस् कि तँ सरक्क आउँछेस् भन्ने कुरो, त्यस्ता कुराहरू चाहिँ उसले पटक पटक फोन गरेर मलाई भनिरहेको थियो। त्यो भन्दाखेरि अनि म आएँ। त्यो पनि म किन आएँ भने मेरो भाइलाई पनि पहिले किडन्याप गरिसकेको, डिभोर्स गर्नुभन्दा अगाडि मेरो भाइलाई किडन्याप गरेर कहाँ लगेर बुवालाई भनेको छ तपाईँले छोरी निकाल्नुहुन्छ भने निकाल्नुहोस्, निकाल्नु न भने तपाईँको छोरालाई म मारेर चाहिँ बट्टामा प्याक गरेर पठाइदिन्छु भनेर पनि त्यो पनि भनेको। तपाईँले बुझ्न पनि सक्नुहुन्छ त्यो कुरोहरू पनि मेरो माइत गाउँमा गएर ठाउँमा गएर यो वास्तविक घटना के भइरहेको छ त, यो चेलीले चाहिँ पहिले नैदेखि यो दुःख कष्ट भोगेर आएको हो कि न आज बाउलाई चाहिँ फसाउनलाई चाहिँ आमा छोरी भएर मिलेर यो षड्यन्त्र गरेको हो कि भनेर चाहिँ उहाँहरूले भन्नु भइरहेको छ भने उहाँहरूले पनि म के भन्छु भने यो कुनै फसाउनु खोजेको कुरा होइन। आज मेरो छोरी 17-18 वर्ष भएको छ, 18 वर्ष छोरी भयो, त्यो एउटा छोरी मात्र छैन, त्यसको पछाडि 4जना भाइ बहिनी पनि छन्। म एउटा आमा भएको कारणले मेरा यो 18 वर्ष छोरी बनाउनु मलाई सजिलो थिएन। थियो दुनियाँमा केटा थियो, बाउ नै छैन, आरोप लगाएर उसैलाई फसाउनु पर्छ भन्ने पनि छैन। हो, उसले मलाई यातना दियो, दुःख दियो, कष्ट दियो, कुनै समयमा माया पनि गर्यो, हरेक कुरा उसले गरेको थियो। उसले दिएको दुःख र कष्ट मैले भोगेर आएको थिएँ, तर मैले भन्दा नि ज्यादा आज त्यो छोरीले भोगेको छ। आज छोरीको जति पनि शब्दहरू, कुराहरू, त्यो यातनाहरू कुराहरू छन्, ती शब्दहरूले गर्दाखेरि मैले छोरी लिएर बाहिर बढेको, बाहिर निक्लेर बढ्दाखेरि आज मैले छोरीलाई न्याय पाउँछु भनेर म बाहिर निक्लेको हो। बाहिर निक्लिँदा नै उहाँहरूले के भन्नुहुन्छ भने आज आमा र छोरी भएर चाहिँ आज बाउलाई फसायो भन्ने कुरो चाहिँ धेरै शब्दहरू पनि आइरहेको छ।
तपाईँले सुन्नु भएको छ कि छैन यो कुरा चाहिँ?
मैले पनि सुनेको छु, मैले कानले पनि सुनेको छु कि आमा छोरी भएर चाहिँ आज बाबुलाई फसाएको भन्ने कुरो उहाँहरूले पनि मलाई पनि भन्नुभयो। म उहाँहरूलाई के भन्यो भने यदि मैले बाउलाई किन फसाउने, उसले त मलाई सजाय मलाई दिएको थियो, मलाई यातना दिएको थियो, हरेक कृपा हुन्छ नि त, उसलाई त फसाउने सजाय दिने हरेक कुरा हुन्छ। तर आज मेरो जवानी छोरी आज अर्कालाई बिदा गरेर, आज मैले घरमा चोखो पवित्र राखेर अर्कालाई बिदा गर्ने छोरीलाई चाहिँ आज मेरो श्रीमानप्रति म आरोप लाएर त कदापि पनि मैले त फसाउने त कुरो भएन। उसका पनि छन् साथीहरू, केटाहरू छन् नि दुनियाँमा, आज बाउनैले म आरोप लाउनु त पर्दैन नि। आज ल मैले अराएँ, मैले सिकाएँ, मैले भनेँ अरे, आमा छोरी भएर मैले भनेँ भने पनि छोरीको पीडा, छोरीको कष्ट, छोरीको बोली हरेक कोठा पछि लगेको बयान त फेरिँदैन होला नि। ढाँटेको कुरा त एकैछिनमा हुन्छ, सिकाएको कुरा एकैछिनमा हुन्छ, तर भित्रदेखिको पीडा उसले बोलिरहेको छ। ऊ चाहिँ आज स्वयं आज जिउँदो छ। आज एउटा निर्मला पन्त मरेकोले त आज न्याय पाएर चाहिँ उसले अघि बढेर उसलाई हिम्मत साहस दिने ऊ थियो भने आज त पीडित छोरी जिउँदो छ, आज त उसको आवाज आइरहेको छ नि, उसले भनिरहेको छ मलाई बाबाले यस्तो गर्यो, मलाई बाबाले उस्तो गर्यो भनेर उसले बोलेका सबै पीडा मैले भोगेर चाहिँ मैले सुनेर चाहिँ नसकेर आज छोरीलाई मैले न्याय दिनको लागि बाहिर गएको हुँ। म उहाँहरूलाई के भन्छु भने म एउटा आमा भौँ, म जस्तै भने मैले 9-9 महिना कोखमा राखेर 5-5वटा जन्म दिएर यो मैले हुर्काउनु मलाई कति कष्ट र पीडा भयो। आज मैले यो अवस्था बनाउन मेरा छोराछोरीलाई हुर्काएको होइन, यो पीडा बाहिर, यो आज मेरो जवानी छोरीलाई बाहिर निक्लिन कति गाह्रो छ, आज कति पीडा छ मेरो छोरीलाई। घरबाट बाहिर निक्लिँदाखेरि मान्छेले कति नराम्रो नजरले हिँड्छन्। आज मैले त्यो घिनलाग्दो कुरो पनि नसम्झेर आज मेरो छोरीलाई न्याय दिनलाई म बाहिर निक्लेको हुँ। यो कुनै पनि आमा छोरी भएर फसाएको पनि होइन, यो कुनै पनि नराम्रो कदम हाम्रोबाट केही पनि भएको होइन यो।
जस्तै मैले तपाईँको कुरा काट्न चाहेँ र मैले कुरा जोड्न चाहेँ, जस्तै तपाईँले भनिराख्नु भएको छ तपाईँको श्रीमान र तपाईँको बिचमा एकचोटि डिभोर्स भइसकेको अवस्था थियो र दोस्रोचोटि उहाँले विभिन्न धम्की विभिन्न कुराहरू लगाएर तपाईँलाई चाहिँ बोलाउने, तिमी आऊ मसँगै बस।
हजुर हजुर,
एकचोटि डिभोर्स भइसकेको श्रीमतीलाई फेरि आऊ अथवा तपाईँ बिना उहाँ नबस्न सक्ने मान्छेले किन डिभोर्स दिए र डिभोर्स दिइसकेपछि किन तपाईँ नै उहाँलाई चाहिने, यो कुरा खुलाइदिनुहोस्।
मैले किनभने म माइतमा बस्दाखेरि उसले मेरो भाइलाई पहिले पनि किडन्याप गरिसकेको छ, डिभोर्सको कागजमा पनि छ। उसले लगेको मेरो भाइलाई लगेर चाहिँ बुवा तपाईँले निकाल्नुहुन्छ, तपाईँको छोरी निकाल्नुहुन्छ भने निकाल्नुहोस्, निकाल्नुहुन्न भने तपाईँको छोरालाई म मारेर प्याक गरेर पठाइदिन्छु भन्ने शब्द निकाल्दा मलाई बुवाले जहाँ राख्नुभएको थियो त्यस जग्गाबाट मलाई निकालेर घरमा ल्याउनु भयो र छोरी ज्वाइँलाई जिम्मा दिएर छोरो आफ्नो साथमा पनि लिनुभएको हो। बुवाले त्योसम्म पनि गर्नुभयो। त्योसम्म गर्दाखेरि पछि फेरि कान्छी ल्यायो, त्यसै त कान्छी थियो, कान्छीबाट पनि कान्छी ल्यायो उसले। कान्छी ल्याउँदाखेरि पनि मैले उसलाई लु यो त यस्तै रहेछ, नसकिने रहेछ।
तपाईँको श्रीमानले टोटल कतिवटा बिहे गरेका छन् अहिलेसम्म?
म जेठी हो, मबाट मुनिको दुइटा गरेको हो।
दुईवटा गरेको,
हजुर दुइटा गरेको। उसले चाहिँ सानैमा बच्चाहरू गरेर ऊ सानैमा छोडेर हिँडिसकेको छ, ऊ अब छैन अहिले, छैनन्, म मात्रै छु उसको साथमा अहिले।
कोही पनि छैनन् अहिले, तपाईँ मात्रै हो। हजुर, तपाईँको चाहिँ खासै उहाँलाई मायाले हो कि तपाईँलाई डिभोर्स दिइसकेपछि पनि छोड्न नसकेको, अथवा तपाईँसँग चाहिँ केही लोभ लालच अथवा केही थियो तपाईँ नै चाहिनुपर्ने, त्यो खास विशेष कारण मैले अझै स्पष्ट हुन सकेँ।
अनि उहाँले मलाई चाहिँ अहिलेको अवस्थामा मैले बुझ्दै ल्याउँदाखेरि जुन मलाई व्यवहार गर्नुभएको थियो, जुन माया प्रेम उसले दिइरहेको थियो मलाई, अहिले कस्तो लाग्छ भने एउटा घरमा चाहिँ एउटा स्याहार दिने, एउटा घर स्याहार दिने, ऊ चाहिँ बाहिर जता गएर जे गर्दा पनि हुने, तर उसका बालबच्चालाई चाहिँ स्याहार्ने, आज फलाना ठाउँमा मेरो श्रीमती छ है भन्ने एउटा नाम दिनेको लागि मलाई राखेको युज गरेको रहेछ। र उसले बाहिर चाहिँ धेरै बिग्रेर पनि यसलाई मैले धेरै होटल हुँदै पनि धेरैचोटि ठाउँ केटीहरूको ठाउँबाट पनि मैले ल्याएको, विदेशमा जाने केटा कि त्यो आइमीहरूसँग पनि धेरै फोटोहरू पनि मैले निकालेर, मैले मोबाइल चलाउन जान्दैन थिएँ, मेरै भाइले चाहिँ देखाएर आज भिनाजु यस्तो यस्तो हुनुहुन्छ है भन्ने कुरा त्यस्ता फोटाहरू पनि मैले देखेको। स्वयं मै गएर पनि होटलमा केटीहरूको रुमबाट पनि मैले झिकेर मै ल्याएको, मैले नै ल्याएको। उसलाई चाहिँ के हुँदो रहेछ भने धेरैजनाहरूले उसले दिएको दिदीबहिनीहरूको कष्ट, उनीहरूको मुखबाट चाहिँ कस्तो आवाज आइरहेको छ भने त्यतिखेर पनि आउँथ्यो, दिदी दाइले मलाई जुन यस्तो यस्तो व्यवहारहरू गर्नुहुन्थ्यो त्यो व्यवहारमा चाहिँ तपाईँलाई मैले आएर त्यो सत्य कुरा तपाईँलाई भनेँ भने पनि तपाईँ चाहिँ त्यो कुरामा विश्वास गर्नुहुन्न अरे। त्यति विश्वास चाहिँ दाइ म चाहिँ छ तपाईँप्रति, तपाईँ विश्वास गर्नुहुन्न अरे र तपाईँलाई यी कुरा थाहा पाउनु भने नि तपाईँको अगल बगल मान्छे कोही पनि छैन अरे तपाईँलाई साथ दिने। दिदीले थाहा पाए पनि म तिमीसँग सुतेर तिमीसँग नराम्रो काम गरे पनि तिमीले गएर दिदीलाई भन्यौ भने पनि दिदीले विश्वास गर्दैन, उसले मलाई धेरै विश्वास गर्छ, मसँग त्यस्तो गर्दैन, उसलाई सपोर्ट दिने र उसलाई सहायता दिने कोही पनि छैन भन्ने कुरा त्यस्ता त्यस्ता कुराहरू चाहिँ उसले गर्दो रहेछ। उसले किन त्यसो गर्छ भने आज माइती कमजोरी भएको अवस्थाले, आज उसले घरबाट मलाई बाहिर निक्लिन नदिएको कारणले, म बाहिर ननिक्लिन नदिने कारण के रहेछ भन्ने कुरो अहिले मलाई बुझ्दै आउँदैछ। किनभने आइमी मान्छे बसिन्छ, एउटाको दुःख अर्कोको दुःख पोखिन्छ, पोखिँदा आज मेरो घरमा यस्तो छ है भनेर कुरा गर्छ भनेर चाहिँ उसले दिदीबहिनीसँग नि मलाई बोल्न दिँदैन थियो। आज मेरो ठुलो छोरी जन्मिएको जुन घरमा जन्मिएको थियो त्यो घरको दिदीले पनि त्यो घरबेटी दिदी भएर पनि मसँग बोल्नुहुन्न थियो, किनभने तिमीलाई पिट्छ, आज आएर तिमीलाई पिट्छ भनेर चाहिँ उहाँले चाहिँ धेरै सम्झाउनुहुन्थ्यो मलाई। उहाँले के भन्नुहुन्थ्यो भने उहाँ काम गर्नु जाँदाखेरि मलाई त्यो घरबेटी दिदीले के भन्नुहुन्थ्यो भने आऊ यसरी बाहिर बस, हेर तिमीहरू जिउमा यस्तो डेलिभरी छौ, तिमीले यसरी बन्द कोठामा बस्नु हुँदैन, बच्चालाई पनि असर पर्छ, तिमी बाहिर निक्ल, यसो गफसफ गर, त्यो नानी पनि स्वस्थ हुन्छ भनेर उहाँले धेरैचोटि भन्नुहुन्थ्यो। ऊ काममा गएको बेलामा म एकछिन दिदीसँग निक्लेर बाहिर बस्थेँ, बोल्थेँ, अनि ऊ आउने बेला भयो भने चाहिँ फेरि म ढोकाको चुक्कु लाएर भित्र बसिरहेको थिएँ। र त्यो देख्ने दिदीहरू पनि हुनुहुन्छ र उसले स्वयं मलाई दिएको पीडा पनि उसलाई पनि थाहा छ नि कति पीडा दिएको छु भन्ने कुरो।
हजुर, जस्तै तपाईँहरूको दुईजना बिच डिभोर्स भइसकेको रहेछ, कागजी रूपमा पनि यो सबै कुराहरू पारित भइसकेपछि, सम्बन्ध विच्छेद भइसकेपछि अझै दुवैजनाको प्याचअप भएको रहेछ, दुवैजना मिल्नु भएको रहेछ। त्यसपछि पनि कुनै कागज गर्नुभयो कि मिलिसकेपछि अहिलेसम्म केही कागजी रूपमा कुनै केही भएको छैन, मिलिसक्यो भनेर?
अहिले मिलेको भनेको कागज सागज पनि केही छैन। अनि मैले उसले भनौँ बुवालाई पनि उठाउँछु कि भाइलाई उठाइदिन्छु भन्ने कुरो त्यस्तो गर्दाखेरि मैले माइतीमा डिभोर्स गरेर आएको। अनि मैले बुवा आमा कसैलाई पनि केही नभनिकन आएँ यता।
डिभोर्स पेपरमा उहाँले साइन गर्नु भएको छ कि छैन?
त्यो पनि मलाई थाहा छैन, अदालतमा चाहिँ गएर चाहिँ गरेको हो। अब त्यो साइन गरे
उजुर डिभोर्सको चाहिँ हजुरले माग्नु भएको थियो कि अथवा उहाँले माग्नु भएको?
मैले मागेको, उसँग म बस्न सकिनँ, उसँग मैले बस्न सकिनँ, मलाई यातना धेरै भयो, मेरो भाइलाई पनि किडन्याप गर्यो, आज यस्तो गर्दा पनि मैले बाँच्न पाइनँ, मलाई योबाट छुटकारा दिनु भनेर मैले भनेर डिभोर्स गरेको कागज माइतमा छ, यसले च्यातेर फ्याल्छ भनेर त्यहाँ माइतमै राखिरहेको छ मामा घरमा।
हजुर, ए भनिसकेपछि डिभोर्स त भइसकेको हो।
डिभोर्स सिभोर्स भएर चाहिँ गरिसकेको।
हजुर, अब मैले बुझ्न चाहेँ जस्तै यो एउटा अप्रिय घटना थियो, धेरै नेपालीहरूले पहिलोपटक सुनेका छन् र धेरैजना चकित पनि भएका छन् यो घटना सुनिसकेपछि। धेरैजनाले तपाईँलाई एउटा साहसी महिला र धेरै धन्यवादको पात्र पनि तपाईँलाई बनाइरहेका छन्, धन्यवाद पनि दिइरहेका छन्। यस्ता घटनाहरू लुकाउनु हुँदैन, हाम्रो गाउँ समाजमा छन् भने यिनीहरूलाई चाहिँ कानुनी दायरामा लिएर चाहिँ कानुनीको कटघेरामा राखेर यिनीहरूलाई कानुनी सजाय दिनुपर्छ भन्ने उहाँहरू धारणा व्यक्त गरिराख्नु भएको छ। त्यो सँगसँगै अब एउटा यो युट्युबमा मात्रै सीमित नभएर विभिन्न राष्ट्रिय टेलिभिजनदेखि जस्तै 24 न्युजबाट पनि यो प्रसारित भयो। अब चाहिँ हजुर न्याय पाउने चाहिँ कतिको विश्वस्त हुनुहुन्छ यहाँसम्म पुगिरहँदा?
अब पहिले मैले केही जानेको थिइनँ, आज मैले न्याय पाउँदै हिँडेको छु बाहिर, तपाईँहरूको घर दैलो ढकढकाउँदै म हिँडिरहेको छु।
हजुर,
म के भन्न चाहन्छु भने पहिले मैले नजानेको कारणले, म बाहिर ननिक्लेको कारणले गर्दाखेरि मैले केही जानेको थिइनँ, म दबिएर बसेको हुँ। दबिएर बस्दा बस्दा पनि आज अन्तिम घडी आएछ मेरो छोरीले, जुन छोरीलाई आज हुर्काएँ बढाएँ, आज उसकै खुनको डल्लोमाथि उसले यस्तो घिनलाग्दो व्यवहार गर्यो। आज म के भन्छु भने म न्याय खोज्दै मेरो छोरीलाई लिएर म तपाईँहरूको घर दैलोमा आउँछु, तपाईँले यो बच्चालाई न्याय दिनुपर्छ। र म पनि एउटा पीडित भएको आमाले आज यो मेरो छोरी बदनाम गरेर म यसरी हिँड्न त मलाई कदापि पनि मन पनि छैन, रहर पनि छैन। र आज एउटा बाउ भएर आज घरभित्र यत्रो षड्यन्त्र खेल्छ। आज जुन परिवारलाई सुरक्षित साथले उसले राख्नुपर्ने ठाउँमा उसले सुरक्षित राखेको छैन, बाहिर राजनीति खेल्यो, बाहिर हिँड्यो, तर आज घरभित्र उसले राजनीति खेल्यो भने हाम्रो त बाँच्ने उपाय त केही पनि छैन। अब हामी विश्वास कसलाई गर्ने, कसको माध्यममा जाउँ? आज श्रीमानको परिवारले पनि भनिरहनु भएको छ, आज एकचोटिको लागि बचाऊ, नगर्नु गल्ती गरेको छ छोराले, आज एकचोटिको लागि बचाऊ, तिमीलाई जन्म दिने नभए पनि कर्म दिने हो, तिमी त मेरो घरको जेठी बुहारी हौ, तिमीले कति दुःख कष्ट भएको छ हामीलाई थाहा छ भनेर उहाँहरूले पनि त्यही भन्नुहुन्छ,
भनिसकेपछि यतिखेर तपाईँको घर परिवारबाट पनि एउटा एक किसिमको तपाईँलाई दबाब आइरहेको छ कि छोरा भनेको हाम्रै छोरा हो, एकचोटिलाई छोडिदेऊ भनेर हजुरको सासू ससुराले अहिले तपाईँमाथि एक किसिमको दबाब सिर्जना गरिरहेका छन्।
भनी पनि राख्नु छ, फोन पनि गरिराख्नु छ। फोनमा पटक पटक ससुराले त्यही भनिराख्नु भएको छ, नगर्नु गल्ती गरिहाल्यो, एकचोटिको लागि त्यसलाई छोडिदिउँ, किन भित्र कुहाउने, त्यसलाई कागज गरेर निकालौँ, तिमीहरूकोसँग सम्पर्क पनि नगर्ने, तिमीहरू ठाउँमा आउँदैन पनि, तिमीहरूको घरमा आउन पनि नदिने, उसलाई इन्डियातिर पठाइदिनुपर्छ।
हजुर हजुर हजुर। हजुरले चाहिँ के भन्नुभयो त्यस्तो भनिराख्दाखेरि?
मैले के भने एउटा तपाईँ बुवा भएको कारणले गर्नुभयो, आज बुहारीलाई हेर्नु भएन, नाता नातिनीलाई तपाईँले हेर्नु भएन, आज छोराले त्यस्तो घिनलाग्दो काम गर्दाखेरि पनि आज तपाईँले बचाउने, आज त्यसलाई त्यहाँबाट बाहिर निकाल्ने भनेर तपाईँ किन भन्नुहुन्छ डेडी? आज नाता नातिनीको मुख हेर्नुहोस्, आज एउटा नातिनीप्रति त्यस्तो घिनलाग्दो व्यवहार गर्यो भने भोलि अर्को नातिनीप्रति पनि उसले त्यस्तो गर्छ। आज कुन दिनु, एउटा छोरोभित्र कुहिए त के त अर्को छोरो त छ नि तपाईँलाई कमाएर खुवाउने पाल्ने भनेर मैले भन्दाखेरि भगवान्ले त एकचोटि मान्छेलाई माफ गर्छन्, हामी त मान्छे हो, एकचोटिको लागि माफ गरिदिउँ, एकचोटिको लागि छोडिदिउँ, त्यसलाई इन्डियातिर पठाउनुपर्छ भनेर चाहिँ त्यही फोन गरेको गरे गर्नुहुन्थ्यो। त्यस पछाडि मैले छोडिदिएँ, अहिले फोन पनि उठाएको छैन मैले।
हस् दिदी, यो विशेष कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।